सानो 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 सानो।
एन्ट्रेन्स गेट यहाँतिर हुन्छ।
ए यहाँ
अनि यहाँ चाहिँ तपाईँको प्रतीक्षालय भन्छ नि, त्यो पर्खिने ठाउँ के, ट्रान्सपोर्टहरू जानुको लागि आउनुलाई पर्खिने ठाउँ हुन्छ यहाँ चाहिँ होइन।
पल्लोपट्टि।
जस्तो अब घरबाट कोही लिन आउँछ भने होइन, पर्खिने ठाउँहरू हुन्छ।
हजुर,
अनि यहाँ गमलाको डिजाइनहरू पनि आउँछ तपाईँको यो छेउछेउमा। शिलालेख आउँछ हाम्रो श्रमदाताहरूको नाम होइन, अनि उहाँले कति घन्टा काम गर्नुभयो त्यो डिटेल चाहिँ त्यहाँ आउँछ।
सबै श्रमदाता श्रमदान गर्नेहरूको।
हजुर, सबैको आउँछ त।
ओहो,
यहाँ चाहिँ तपाईँको हाम्रो योगा जोन हुन्छ, मेडिटेसन र योगा गर्ने हुन्छ। यो माथि चाहिँ तपाईँको फ्लोटिङ म्याटहरू बन्छ, भनेको जमिनभन्दा माथि मुनि चाहिँ उसको जलाधारको पानी बग्ने आफ्नो बाटोमा बगिरहन्छ, माथि चाहिँ तपाईँको बस्ने ठाउँ हुन्छ क्या। अनि त्यो बिचमा एउटा पिलरको सपोर्टबाट चाहिँ तपाईँको ठकठक बस्छ क्या तपाईँको।
कसरी हुन्छ त पानीमा फेरि? जस्तै यो जस्तै हो अहिले
यो जस्तै हो, तर यस्तो हेभी हुँदैन, सानो हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो ऊहरू चाहिँ यहाँबाट हिँडेर गएर अब कुनमा बस्ने होइन, त्यहाँ बसेर गएर चाहिँ मेडिटेसनहरू गर्नु, ध्यान गर्नुहुन्छ।
भनेपछि त एक प्रकारको आँगनै जस्तो हुने रहेछ नि त।
ध्यान गर्नुहुन्छ, झन्डै 9वटा जस्तो बन्छ कि, सानसानो स्क्वायर, 4 बाई 4को स्क्वायर।
ओहो, अनि
यो अहिले तपाईँको हामी यहाँ क्युरिङको लागि गर्दैछौँ।
हजुर,
अनि यो बोर्डरहरू लगाइसकेपछि हामी यहाँ चाहिँ अनि तपाईँको यहाँ माछा को लागि तल लुक्ने ठाउँहरू बनाउँछौँ, दुई ठाउँ, जम्मा चारवटा जस्तो बन्छ। अनि त्यसपछि चाहिँ हामी पानी भरेर क्युरिङ पनि सुरु गर्छौँ, अनि माछा पोखरीलाई पनि रेडी गर्छौँ कि
अनि फेरि यहाँ वरिपरि बच्चाहरू पस्न सक्छन्, रेलिङ लाग्छ।
रेलिङ पनि लाउँछौँ तपाईँको।
यसरी ज्येष्ठ नागरिक पार्क बन्दैछ। यो ज्येष्ठ नागरिक पार्क चाहिँ एउटा ऐतिहासिक मात्रै होइन र वास्तवमै सुन्दर एउटा पार्क बनिरहेको छ, बन्दैछ पुल ज्येष्ठ नागरिक पार्कको यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। तपाईँलाई म त्यता लिएर जाँदैछु। ज्येष्ठ नागरिक पार्कमा आज पनि श्रमदान जारी रहेको छ, कसरी श्रमदान भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। दर्शक महानुभाव, हामी यतिखेर चाहिँ यो ज्येष्ठ नागरिक पार्कको आज डिटेलली जानकारी दिने क्रममै छु र म यतिखेर हाम्रो डिजाईनर गोपाल दाजु हुन्छ। दाजु नमस्कार। दाजु, यहाँ के हुन्छ, यहीँबाट सुरु गरौँ न आजको चाहिँ यो हाम्रो जस्तै यो प्रवेशद्वार यता माथि हुन्छ दाइ?
नमस्कार। ए यहाँ हाम्रो एन्ट्रेन्स गेट यहाँतिर हुन्छ।
ए यहाँ
अनि यहाँ चाहिँ तपाईँको प्रतीक्षालय भन्छ नि, त्यो पर्खिने ठाउँ के, ट्रान्सपोर्टहरू जानुको लागि आउनुलाई पर्खिने ठाउँ हुन्छ यहाँ चाहिँ होइन।
पल्लोपट्टि।
जस्तो अब घरबाट कोही लिन आउँछ भने होइन, पर्खिने ठाउँहरू हुन्छ।
हजुर,
अनि यहाँ गमलाको डिजाइनहरू पनि आउँछ तपाईँको यो छेउछेउमा। अनि तपाईँको
मैले सोचेको चाहिँ दाइ गेट यहाँ भनेको थिएँ, यता यता
होइन, यहाँ होइन, उहाँबाट पेरिमिटर यहाँसम्म तपाईँ उभिएकोसम्म चाहिँ पेरिमिटरै घुम्छ कि यसरी एक चक्कर।
ए यहाँसम्म है, उयो पेरिमिटर यहाँसम्म आउँछ र जोइन दुईतिरको यहाँ
त्यहाँ घुम्छ त्यस। हजुर, त्यो जोइन भएर यहाँ घुम्छ। अनि यो चाहिँ तपाईँ एक चक्कर लाउने बाटो हो कि यो चाहिँ तपाईँको।
भनेपछि अब यो गेट चाहिँ कस्तो हुन्छ दाइ? आज अलिकति गेटको बारेमा थोरै कुराकानी।
गेटको अहिले डिजाइन हामीले सुरु गरेको छैन, तर गेट चाहिँ अलिकति पुरानो स्टाइलको होइन, पुरानो स्टाइलको हुन्छ तपाईँको। अनि त्यसमा चाहिँ अब यताको लोगो भएको र योको थिमसँग मिल्ने खालको हुन्छ डिजाइन चाहिँ।
ए ज्येष्ठ नागरिकसँग।
ड्राफ्ट प्लान चाहिँ ड्राफ्ट डिजाइन चाहिँ सल्लाह चाहिँ गरेको छौँ।
अब दाइ
अब यसलाई चाहिँ नक्सामा निकाल्नु बाँकी छ कि तपाईँ।
यो पछाडि नयाँ वाल लगाएकोमा एउटा खाल्डा पनि छ होइन, यो अहिले अफिस को मुनि, त्यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर, यसलाई चाहिँ अब पुर्ने हो होइन। अहिले हामीले नगरपालिकाबाट के अरे जेसिबी र ट्र्याक्टरको चाहिँ अस्ति एकचोटि स्वीकृति चाहिँ पाएको थियौँ, तर अहिले चाहिँ अब यो काम तुरुन्तै गरिहाल्नु यहाँ सहज भएको छैन।
हजुर,
त्यसले यसलाई समय मिलाएर गर्ने कुरा चाहिँ भइरहेछ।
अब यहाँ चाहिँ के हुन्छ त यहाँ?
यहाँ तपाईँको बाटो मूल बाटै जान्छ ठुलो होइन।
हजुर,
अनि यहाँ साइडमा चाहिँ तपाईँको गार्डन प्लस बस्ने ठाउँ नै हुन्छ तपाईँको, फलाइचा टाइपको हुन्छ, तर अलिक डिफ्रेन्ट हुन्छ।
चौतारा फलैचा, यो अहिले बन्दै गरेको भन्दा फरक
अनि यता चाहिँ प्याभिलियन हुन्छ तपाईँको।
के हो प्याभिलियन भनेको चाहिँ?
प्याभिलियन भनेको चाहिँ तपाईँको आँगन जस्तो हुन्छ नि, वरिपरि बस्ने ठाउँहरू हुन्छ।
पुरा यो टाली ओछ्याएको हुन्छ
टाली ओछाको वरिपरि बस्ने ठाउँ हुन्छ नि, माथि छाना जस्तो पनि आएको हुन्छ होइन, पिलरै पिलर भएको हुन्छ क्या तपाईँको।
भनेपछि ओत लाग्ने ठाउँ पनि हुने रहेछ दाइ।
ओत लाग्ने ठाउँ हुन्छ तपाईँको।
अब यो पेरिमिटर यो यसरी नै आउँछ है भित्रभित्र दाइ?
पेरिमिटर आउँछ, यो छेउछेउबाट जान्छ। अनि यहाँ तपाईँको हिजो हामीले खाल्टो खनेको चाहिँ यहाँ चाहिँ हाम्रो कुन्दन दाइकोमा एउटा स्वामी छ, त्यो स्वामी चाहिँ अहिलेसम्म यहाँ हामीले ल्याउनुवाला स्वामी सबैभन्दा ठुलो स्वामी चाहिँ यहाँ राख्छौँ क्या हामी।
ए हजुर, अनि यो रोड चाहिँ यो दाइ यो बाटो यो ठ्याक्कै यो त छुन्छ,
त्यो चाहिँ ठुलो रुखै हो, अनि त्यो स्वामीलाई चाहिँ त्यहाँ राख्छौँ। यसलाई छेउबाट जान्छ तपाईँको।
अब यतातिर यसरी जाँदैछौँ र अब यो बेन्चहरू आउँछ।
यहाँ बेन्चहरू आउँछ तपाईँको होइन।
कति फिटको हुन्छ यो एउटा बाटो चाहिँ?
यो बाटो तपाईँको 10 फिटको हुन्छ, 10 फिट चौडा।
10 फिटको।
अब यो
तलसम्म एम्बुलेन्स र ऊ चाहिँ जानु सक्छ।
दाइ, अब यो सप्तपोखरीको कुरा आयो, सप्तपोखरी फिनिसिङ हुँदैछ होइन, र यो लगभग ब्रेन्चीहरू यसरी नै रह्यो होइन दाइ?
हजुर, यसरी रहन्छ। अझै त्यहाँ 3-4वटा अझै आउँदैछ होइन।
हजुर
अनि तपाईँको उता पारिपट्टिको पनि बन्छ बिस्तारै, अनि त्यसरी नै हुन्छ तपाईँको।
हजुर। यो बिरुवाहरू माथि निकालिन्छ, यसको छाना यो माथिको जस्तो हट हुँदैन, यो चाहिँ नेचुरल यो स्वामीको रुख नै हुन्छ होइन।
बिरुवाहरू हजुर हुँदैन, यहाँ चाहिँ छाना हुँदैन। हजुर हजुर, पछि यो स्वामीको रुखै ठुल्ठुलो हुन्छ।
अनि यो दाइ यो एउटा अर्को आकर्षणको केन्द्र छ यो।
हजुर, एल बेन्च चौतारी
अब यहाँ कसरी जाने त, यो यतातिर पनि बाटो त बनाउनु।
यो यता भित्रबाट जान्छ तपाईँको, उ यहाँ तलको यता भित्रबाट यो एक्सर्साइज गर्ने ठाउँ हुन्छ नि हाम्रो, त्यो गर्दै यता भित्र गएर आराम गर्ने ठाउँ हो कि तपाईँको।
ए हजुर हजुर, यो चाहिँ चौरी हुन्छ।
यो चाहिँ तपाईँको एक्सर्साइज गर्ने ठाउँ हुन्छ। यहाँ चाहिँ तपाईँको आउटडोर जिम के तपाईँको मेसिनहरू हुन्छ नि, त्यो ल्याउने यहाँ चाहिँ तपाईँको।
ए त्यो ल्याउने। अनि यो ठाउँमा चाहिँ के हुन्छ, यो ओपनै छ, यो पनि फेरि यो पनि खाली छ, ब्रेन्ची नै हुन्छ।
यहाँ चाहिँ बेन्चहरू आउँछ पछि। हजुर,
र यो अलिकति स्पेस भएको ठाउँमा चाहिँ ब्रेन्चीले यसरी मिलाइयो, बिचमा यो के अरे स्वामीको रुख राखियो होइन।
हजुर हजुर हजुर
दाइ यो कन्सेप्ट एउटा यो अहिलेको ज्येष्ठ नागरिक पार्कमा यो पनि एउटा युनिक कन्सेप्ट हो यो होइन, यो बारे अलिकति भनिदिनुहोस् न दाइ यो।
हजुर। यो चाहिँ तपाईँको एल बेन्च हो होइन, छाना बिनाको।
हजुर।
यहाँ चाहिँ अब तपाईँको सर्टेन ग्रुप आएर घुम्दै आएर चाहिँ बस्नुको लागि, उनीहरू आफै आफ्नो ग्रुपमा बस्नको लागि घाम ताप्दै होइन, खुल्ला ठाउँमा बस्नको लागि चाहिँ बनेको हो।
अह यहाँ चाहिँ बिरुवा बिचमा रोपिन्छ कि हुन्न?
बिचमा बिरुवा रोपिन्छ तपाईँको, बिचमा यो प्लान्ट रोपिन्छ, डिजाइनै त्यस्तो कन्सेप्टै।
ए हजुर।
अनि यो चाहिँ जम्मा हाम्रो चारवटा बन्छ, एउटा यहाँ बन्छ, एउटा तल बनिसकेको छ, अनि एउटा यहाँ बन्छ तपाईँको।
ओहो ओहो, यहाँ पनि बन्दैछ, यता फर्केको।
हजुर, यहाँ पनि बन्छ, तर यो दुइटा चाहिँ योभन्दा अलिक फरक हुन्छ। यो चाहिँ ओभल सेपमा हुन्छ, यिनीहरू चाहिँ तपाईँ स्क्वायर सेपमा हुन्छ कि घुमाउने चाहिँ तपाईँको।
ए ए अब यो यसलाई हामीले के भन्छ श्रम स्तम्भ होइन दाइ?
हजुर हजुर।
अब यो श्रम स्तम्भमा ब्रेन्च यसरी राख्यो, उतातिर चाहिँ नराख्ने हो
उता चाहिँ शिलालेख आउँछ हाम्रो श्रमदाताहरूको नाम होइन, अनि उहाँले कति घन्टा काम गर्नुभयो त्यो डिटेल चाहिँ त्यहाँ आउँछ।
सबै श्रमदाता श्रमदान गर्नेहरूको।
हजुर, सबैको आउँछ त।
ओहो, अब यता रह्यो। अब यो ठाउँ चाहिँ के हुन्छ त? यो आराम घर छ होइन, हामी अहिले त
आराम घरको माथिल्लोपट्टि चाहिँ तपाईँको उयो हुन्छ के अरे टोयलेट हुन्छ।
ए यहीँ टोयलेट हुन्छ।
यो के भन्छ तपाईँको जलधार क्षेत्र फ्रेन्डली हुन्छ।
हजुर।
अनि यहाँ माथि चाहिँ यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ हुन्छ, विशेष गरी ताइचीहरूको लागि, ताइची योगाहरूको लागि, स्ट्रेचिङहरूको लागि क्या तपाईँको।
ए हजुर, भनेपछि यहाँ चाहिँ शौचालय हुँदैछ,
शौचालय तल्लोपट्टि, माथिल्लोपट्टि ताइची ग्राउन्ड।
ताइची ग्राउन्ड।
हजुर,
अब यसो गर्दै यो बाटो हामी जहाँ हिँडिरहेको छौँ यो बाटो सिधै जान्छ तल,
यो सिधै गएर उहाँसम्म जान्छ, अनि त्यहाँबाट चाहिँ तपाईँको हाम्रो एरिनामा पुग्छ तपाईँको त्यो चाहिँ।
यो हटमा मात्रै पुग्छ कि
हटको छेउछाउमा पुग्छ। अनि एरिना त त्यहाँदेखि तपाईँको विलचेयर भएर जान्छ।
एरिनालाई टच गर्छ? ए ए ए अब फेरि यहाँ अर्को यो रह्यो, यो खालको चौतारी लगभग हामीले अब योसँग तिनवटा भयो नि त
हजुर, तिनवटा भयो, एउटा अब त्यहाँ बन्छ, त्यो यता सप्तपोखरीको अन्तिममा बन्छ।
अन्तिममा बन्छ।
हजुर,
अनि अब यो चाहिँ ओपन ग्राउन्डै भयो होला सायद, सानो होइन त यो चौरी?
यो चौरी चाहिँ तपाईँको हाम्रो लो हाइटको गार्डन हो कि यो चाहिँ।
हजुर,
अब यहाँ चाहिँ तपाईँको उता पल्लोपट्टि त्यो बेन्चहरू बस्छ, अनि यहाँ चाहिँ सिमेन्टीको चौतारी बस्छ छेउमा चाहिँ।
कतातिर बस्छ त यो?
यहाँ सिमेन्टीको चौतारी यहाँ छेउमा बस्छ, अनि यहाँ चाहिँ बिचबाट हिँडेर जानु मिल्छ क्या तपाईँको।
मतलब यहाँ चाहिँ तल्लोपट्टि फर्केको।
हजुर, सबै यो चाहिँ यता बिचबाट पसेर फर्किने बाटोहरू हुन्छ तपाईँको।
अब यहाँ एउटा हामीले यहाँनिर दाइ एउटा लाइब्रेरीको कन्सेप्ट पनि पहिला हामीले कुरा गऱ्यौँ नि दाइ।
हजुर, त्यो बन्छ तपाईँको, त्यसको अहिले पालो आएको छैन, अब आएपछि त्यो लाइब्रेरीको पनि काम सुरु हुन्छ।
हजुर, अब यो ठाउँ फेरि जलधार क्षेत्र पर्यो। अब फेरि अब यसलाई कसरी म्यानेज गर्नुहुन्छ दाइ?
यहाँ चाहिँ तपाईँको हाम्रो योगा जोन हुन्छ, मेडिटेसन र योगा गर्ने हुन्छ। यो माथि चाहिँ तपाईँको फ्लोटिङ म्याटहरू बन्छ, भनेको जमिनभन्दा माथि मुनि चाहिँ उसको जलाधारको पानी बग्ने आफ्नो बाटोमा बगिरहन्छ, माथि चाहिँ तपाईँको बस्ने ठाउँ हुन्छ क्या। अनि त्यो बिचमा एउटा पिलरको सपोर्टबाट चाहिँ तपाईँको ठकठक बस्छ क्या तपाईँको।
कसरी हुन्छ दाइ पानीमा फेरि? जस्तै यो जस्तै हो अहिले
यो जस्तै हो, तर यस्तो हेभी हुँदैन, सानो हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो ऊहरू चाहिँ यहाँबाट हिँडेर गएर अब कुनमा बस्ने होइन, त्यहाँ बसेर गएर चाहिँ मेडिटेसनहरू गर्नु, ध्यान गर्नुहुन्छ।
भनेपछि त एक प्रकारको आँगनै जस्तो हुँदैछ नि त।
ध्यान गर्नुहुन्छ, झन्डै 9वटा जस्तो बन्छ कि, सानो सानो स्क्वायर, 4 बाई 4को स्क्वायर।
ओहो, अनि अब दाइ यो ठुलो ढुङ्गादेखि माथि चाहिँ के हुन्छ त? यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क लेखेको हुन्छ भन्नुभएको थियो।
यहाँ ठुलो एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क लेखिएको हुन्छ।
हजुर,
अनि उहाँ हाम्रो दिपेन्दा उभ्नु भएकोले यहाँबाट चाहिँ पुल सुरु हुन्छ, फ्लाइओभर।
पुल सुरु भयो।
हजुर, फ्लाइओभर सुरु हुन्छ। अनि यो फ्लाइओभरको बाटो हुँदै गएर चाहिँ यो फ्लाइओभरको यतापट्टि, यो ढुङ्गाको यतापट्टि चाहिँ फेरि तपाईँको यहाँ दुईवटा चौतारी बन्छ। त्यो चाहिँ बाटोमै चौतारी बन्छ तपाईँको।
ए यहाँ माथि भित्तामा।
त्यो चाहिँ पानी पर्दाखेरि ठक्क ओत लाग्ने ठाउँ हो त्यो चाहिँ तपाईँको।
हजुर, भनेपछि त यो अनि अब दाइ यहाँनिर जुन एउटा नाला आएको छ अहिले, यो पानी यहाँ अहिले नै बगिरहेछ, यसलाई सिमेन्टेड गरिन्छ कि यत्तिकै रहन दिन्छ?
हजुर हजुर, हजुर, यो नेचुरलै राख्छौँ होइन। यहाँ चाहिँ सिमेन्टेड हुन्छ यो एरियामा चाहिँ। यहाँ चाहिँ हाम्रो यो फुड थेरापी भन्ने बन्दैछ।
यहाँ चाहिँ अब बसेर खुट्टा भिजाउने क्या तपाईँको।
जस्तै त्यो चाहिँ कस्तो हुन्छ दाइ? त्यो
त्यो चाहिँ एउटा यस्तो हुन्छ, छाना भएको बेन्च हुन्छ, अब छाना भएको बस्ने ठाउँ हुन्छ, बस्नेबाट चाहिँ सिधै तपाईँ तल खुट्टा डुबाउनु पर्ने हुन्छ क्या।
मुनि
अनि यता चाहिँ माथि चाहिँ घामले पोल्छ भनेर पानी घामले छानाले छेक्छ, तल खुट्टा चाहिँ मजाले भिजाउँदै बस्ने हो कि तपाईँको।
यहाँ त निकै ठुलो पानी उम्रिन्छ फेरि।
त्यो छङछङ बग्ने पानीमा खुट्टाको थेरापीको लागि क्या तपाईँको।
ए अब दाइ आज अलिक डिटेलली हामी जानकारी दिइरहेका छौँ। र अब अर्को कुरा चाहिँ यो एरिना जुन बन्दैछ, यो एरिना अत्यन्त नमुना बन्दैछ होइन, र यो माछा पोखरी पनि बन्दैछ।
हजुर हजुर
र अब यो माछा पोखरीसँगै अर्को यो अरू अरू बनेको संरचनाको बारेमा कुरा गर्नेछु दाइ।
हजुर हजुर
यो माछा पोखरीको चाहिँ यो कन्सेप्ट दाइ अलिकति बताइदिनुहोस् न। यो अहिले म यसो हेर्छु अलिक अनौठो छ होइन, माछा बस्ने लुक्ने कुर पनि बनाइएको थियो होइन, अब त्यही अनुसारै अहिले यो ढलाइ भएको छ नि दाइ, फाइनल भयो नि यो ढलाइ।
हजुर हजुर हजुर। यो अहिले तपाईँको हामी यहाँ क्युरिङको लागि गर्दैछौँ।
हजुर।
अनि यो बोर्डरहरू लगाइसकेपछि हामी यहाँ चाहिँ अनि तपाईँको यहाँ माछा को लागि तल लुक्ने ठाउँहरू बनाउँछौँ दुई ठाउँ, जम्मा चारवटा जस्तो बन्छ। अनि त्यसपछि चाहिँ हामी पानी भरेर क्युरिङ पनि सुरु गर्छौँ अनि माछा पोखरीलाई पनि रेडी गर्छौँ कि
अनि फेरि यहाँ वरिपरि बच्चाहरू पस्न सक्छन्, रेलिङ लाग्छ
रेलिङ पनि लाउँछौँ तपाईँको, रेलिङ लाउँछौँ।
है,
अनि तपाईँको सुरुमा सानो माछाहरूलाई चाहिँ सर्पले खान्छ भनेर यहाँ सबै हामी ऊ बार्छौँ कि तपाईँको, त्यो ग्रिन जाली के, ग्रिन जाली बारेर चाहिँ सर्पलाई भर्छ आउनु नदिने के तपाईँको।
जाली। ए छिर्दैन। हजुर।
त्यो पनि गर्छौँ।
भनेपछि यो अहिले यसरी बन्दैछ।
हजुर
अब यो यहाँ यो यसलाई चाहिँ फिस हट भन्नु पऱ्यो, माछा पोखरी हट भन्नु पऱ्यो नि यो।
हजुर। यो चाहिँ फिस पन्ड हट।
यहाँ चाहिँ अब ब्रेन्ची बसेन, यति नै रहने भयो।
यो ब्रेन्ची भनेर यो नेचुरल तपाईँको उ नै छ, ग्रेनाइटकै बनाएको छ।
हजुर।
हजुर
अब गोपाल दाई, एउटा डिजाइनिङको पाटोमा लगभग लगभग तपाईँले कोर्नु भएको तपाईँको दिमागी 3Dहरू त निकै लेआउट हुन थालिसक्यो।
हजुर
अब यो डाँडा चाहिँ के हुन्छ दाइ
हजुर। यहाँ चाहिँ एउटा त्यो पानीको बोट हुन्छ नि, बोट, त्यो बोट जस्तो डिजाइनको ऊ बन्छ क्या तपाईँको।
यहाँनिर?
बोट डिजाइनको हट बन्छ। यहाँबाट चाहिँ पोखरी पनि हेर्नु मिल्यो, यता वरिपरि हेर्नु मिल्यो, त्यस्तो खालको छ तपाईँको।
अह अब यो एरिनाको कुरा गर्दा चाहिँ दाइ, अब एरिना चाहिँ कति स्टेप हुन्छ भन्नुभयो तल्लोपट्टि दाइ यो?
यता तपाईँको 5 स्टेप कि 6 स्टेप हुन्छ होला हौ। यो अहिले डिजाइन अलिकति चेन्ज भएको छ कि, अनि हामीले त्यो 175जना मान्छे अटाउनको लागि चाहिँ त्यो खालको गर्दैछौँ।
अनि त्यहाँदेखि हजुर
अनि बिचमा फेरि यो पोखरी पनि आइदियो होइन, अनि यो पोखरी पनि हामी त्यहाँ राख्छौँ, अनि त्यो अनुसार मिलाउँछौँ कि तपाईँको।
हजुर। अब यो पानीलाई यतैबाट उतैतिर पठाइन्छ। अब यहाँ चाहिँ पानी यहीँको पानी हाल्ने हो यहाँ, त्यो पाइप लाउनु भएको छ नि अहिले।
यहाँ चाहिँ तपाईँको यो पाइपबाट सफा पानी नै हाल्छौँ तपाईँको।
अनि त्यस पछाडि तपाईँको एरिनाको यो जुन स्टेज छ नि दाइ, यो स्टेजमा चाहिँ ऱ्यालिङ हुन्छ कि हुँदैन दाइ?
हजुर। स्टेजमा तपाईँको रेलिङ लाउँछ, यो अगाडि सानो रेलिङ लाउँछ, डिस्टर्ब नहुने खालको।
ए ऱ्यालिङ लगाउँछ। अनि त्यहाँदेखि त्यो जुन अहिले पानी पाइपबाट निस्किरहेको छ भने त्यहाँ मुनि झर्नाबाट निस्किन्छ र यताको पानीलाई त्यहाँ झराइन्छ।
हजुर। झरना त्यहाँ झराइन्छ, त्यहाँबाट चाहिँ फेरि यो पोखरी हुँदै बगेर चाहिँ बाहिर जान्छ तपाईँ।
यो पोखरी चाहिँ कति गहिरो हुन्छ दाइ?
यो पोखरी तपाईँको स्यालो नै हुन्छ, यता चाहिँ 1-1.5 फिट गहिरो हुन्छ, अनि बिचमा चाहिँ तपाईँको झन्डै 3 फिट गहिरो बनाउँछौँ, 3-3.5 फिट।
अब यो सप्त पोखरीमा मैले हाम्रो दिपेन मामासँग पनि थोरै कुराकानी, त्यो रङ लाग्दैन दाइ?
हजुर।
त्यो निलो कलर हुन्छ नि
रङको यस्तो छ, हामीलाई यहाँ पाउने रङ चाहिँ तपाईँको के छ भन्दाखेरि केही समयमा उकिँदो रहेछ कि, पत्रै पत्रै उकिँदो रहेछ।
पानीमा है,
अनि त्यो चाहिँ अलिकति हामीले एभोइड गर्नु खोज्दैछौँ। अब भने जस्तै रङ पायो भने चाहिँ लाउने चाहिँ स्टिल प्लान चाहिँ छ होइन, पाएन भने चाहिँ हामी यो नेचुरली नै उसलाई गर्छौँ तपाईँको।
त्यो भएर रङ्गिन देखियो भने चाहिँ जस्तो छ त्यस्तै होइन।
हजुर हजुर
अब दाइ यो सँगै अब हामी आयौँ, अब क्याप्सुल बेडको कुरा तपाईँलाई मैले गरेका थियौँ धेरै पछि आज गरेर, कहाँनिर बन्छ दाइ क्याप्सुल बेड चाहिँ?
हजुर। क्याप्सुल बेड चाहिँ अहिले यहाँ उभ्नु भएको यो छ नि सम्झाता, त्यहाँदेखि यहाँसम्म यो डिलसम्म बन्छ तपाईँको।
ए यो अहिले श्रमदाता उभिरहनु भएको ठाउँ कतिवटा हुन्छ दाइ त्यो?
हजुर त्यहाँसम्म बन्छ। क्याप्सुल बेड चाहिँ तपाईँको हाम्रो 8 to 9वटा।
त्यो कस्तो हुन्छ दाइ एकचोटि फेरि सम्झाइदिनुहोस् न दाइ।
त्यो चाहिँ तपाईँको त्यसको छानाहरू चाहिँ सेम नेपाली घर हुन्छ, यो हाम्रो जोडी घर जस्तै छानाको डिजाइन हुन्छ।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ मान्छे यसो निहुरेर गएर चाहिँ सुत्नुपर्ने हुन्छ कि, अलिक टाइट स्पेस हुन्छ कि तपाईँको।
भित्र पस्नुपर्ने
अनि त्यसले गर्दा त्यहाँ चाहिँ गएर आनन्दले सुत्ने हो, त्यहाँ चाहिँ त्यहाँ बस्ने उठ्ने।
भनेपछि त नेपाली घर सानो सानो मिनी घर पो हुने रहेछ यहाँ।
मिनी घर हुन्छ, 9वटा मिनी घर, एउटा गाउँ जस्तै देख्छ कि तपाईँ।
ओहो।
हजुर।
अनि यो भित्ताहरूमा चाहिँ के हुन्छ दाइ? यो केराघारीहरू छ अहिले।
यिनीहरू त नेचुरली यतिकै छोड्छौँ। तपाईँको त्यो माथि चाहिँ हाम्रो लेटर आउने हो, अनि माथि चाहिँ हामी चलाउँदैनौँ, किन यो नेचुरल ब्युटीलाई पनि यहीँसँग ब्लेन्ड गराउने हो, त्यसले गर्दा तपाईँको।
हो हो। अब भनेपछि यो अहिले चाहिँ क्याप्सुल बेड बनाउने ठाउँमा श्रमदान भइरहेछ होइन त दाइ?
हजुर हजुर हजुर। अहिले यहाँ हाम्रो बगनबेली गार्डन भनेर बनाउँदैछौँ कि यता पछाडि, त्यो गार्डनको लागि चाहिँ अहिले यहाँ श्रमदान भइरहेको।
हजुर। फेरि त्यो गमलासँगै गाडिँदैछ, त्यसो गर्नुको कारण चाहिँ के दाइ?
गमलासँगै। त्यो चाहिँ तपाईँको त्यो धेरै बढिरहनु पाउँदैन एउटा चाहिँ।
बोन्साई टाइप सधैँ रहन्छ।
अर्को चाहिँ तपाईँको के भन्छ बाहिरको पानीहरू, हिलो पानीहरू धेरै जमेको जमेको गरेर त्यसलाई डिस्टर्ब पनि गर्दैन। गमला जे जति पाइन्छ त्यतिमै सर्भाइभ हुन्छ। अनि अर्को चाहिँ तपाईँको त्यसको न्युट्रिएन्टहरू त्यहीँ बसिरहन्छ, किनभने यहाँ त माटो राम्रो छैन नि त तपाईँको। त्यसले त्यसको लागि पनि त्यो तरिकाले चाहिँ गरिरहेको छ।
अब ज्येष्ठ नागरिक पार्क तपाईँको कन्सेप्ट, तपाईँको डिजाइन अनुसार कतिको चाहिँ त्यो तपाईँको डिजाइन चाहिँ लेआउट भइरहेछ त है अहिले चाहिँ?
हजुर, अहिले त डिजाइन अनुसारै भइरहेको छ होइन। केही कुराहरू हामीले सानोतिनो चेन्ज गर्ने कुरा चाहिँ अब दिपेन दाईसँग सल्लाह गर्दै चेन्ज गर्दैछौँ। कति चाहिँ अब सेफ्टीले नदिने ठाउँमा होइन, अलिक अप्ठ्यारो ठाउँ, नत्र भने चाहिँ हामी पहिला जसरी प्लान गरेको त्यसरी नै जाँदैछौँ। अब एकैचोटि डिपिआर बनाउँदा चाहिँ के हुन्छ भने तपाईँको दाताहरू कतिजना आउँछ के आउँछ थाहा हुँदैन नि त हामीलाई। अनि त्यसले गर्दा दाताको माग अनुसार र हामीले बनाउन सक्ने कुरा अनुसार चाहिँ हामीले सेटअप गरेर चाहिँ काम अगाडि बढाउँदाखेरि अहिलेसम्म राम्रो प्लानमै जाँदैछ तपाईँको।
है।
हजुर।
हस्, thank you दाजु। दर्शक महानुभाव, भर्खरै हाम्रो डिजाईनर गोपाल राईसँग मैले कुराकानी गरेँ र गोपाल राईले भन्नुभए अनुसार अब यहाँनिर चाहिँ यो जुन खालको बन्दैछ यो बनेको चाहिँ यो बगनबेली गार्डन रहेछ र यो बगनबेली गार्डन सँगै क्याप्सुल बेड यहाँ बन्दैछ। क्याप्सुल बेड कस्तो बन्दैछ भन्ने कुरा तपाईँले राम्ररी बुझिसक्नु भएको छ। अत्यन्त गजबको इन्फर्मेसन आज तपाईँलाई राखेँ मैले। र यसरी ज्येष्ठ नागरिक पार्क बन्दैछ। यो ज्येष्ठ नागरिक पार्क चाहिँ एउटा ऐतिहासिक मात्रै होइन र वास्तवमै सुन्दर एउटा पार्क बनिरहेको छ। र यो पार्कको लागि तपाईँले देखिरहनु भएको छ अहिले यसरी श्रमदाताहरू सधैँ सधैँ कमिला जसरी जुटिरहनु भएको छ। यसरी जुट्नुको मुख्य कारण दिदीबहिनी स्वतन्त्र दिदीबहिनी समूह भनेर भनिएको थियो भने अहिले श्रम संस्कृति दिदीबहिनी समूह हुनुहुन्छ। उहाँहरूको टिमले यसरी काम गरिरहेको म यहाँलाई अवगत गराउँछु र यसरी काम भइरहेको म जानकारी गराउँछु यहाँहरूलाई। र यसरी अहिले ज्येष्ठ नागरिक पार्कमा निरन्तर काम भइरहेको छ। दर्शक महानुभाव, यसरी उहाँहरू छलफलमा जुटिरहनु भएको छ निर्माण टिम। यस्तो छ है अहिले ज्येष्ठ नागरिक पार्क निरन्तर यसरी बनिरहेको छ अहिले। दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा आज डिजाईनर गोपाल राईसँग मैले धेरै कुराकानी गरेँ र धेरै जानकारी पनि पाउनुभयो भन्ने मलाई लाग्छ। र यो सँगै तपाईँलाई यो अलिकति थोरै दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। यो पुल बनिरहेको छ होइन, र यो पुल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो ओभर फ्लाइ ब्रिज बनिरहेको छ। यो फ्लाइ ब्रिज चाहिँ ओभर फ्लाइ ब्रिज चाहिँ यो कस्तो भने यहाँनिर बर्खायाममा पानी बग्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर यसरी बन्न सुरु भएको छ। तपाईँलाई यो दृश्य देखाउँ होइन। अब यहाँ माथिबाट बन्दैछ पुल। ज्येष्ठ नागरिक पार्कको यो दृश्य धमाधम जाम हुँदैछ है। यहाँनिर हाम्रो राजेश दाईको टिम यो तिनधुरे कटेजमा हुनुहुन्छ। यहाँ स्पेसल्ली निकै ठुलो ढुङ्गा फुट्दैछ।
हिलोमा झन् अप्ठ्यारो होला।
ल
कोदालोमा अझै सजिलो हुन्थ्यो पहिला। कोदालो यो तल्लो यसमा जान्न, यो
उयो गेरौँ न, खेलिदिउँ क्या, केही पनि हुँदैन।
ल,
खेलौँ उयो।
यति ठुलो ढुङ्गालाई चाहिँ उहाँले यसरी पल्टाउने कोसिस गरिरहनु भएको छ।
अब
ल
पहिलो लोटमा छोरी मान्छेहरू गएको रहेछ त टन्नै उता।
सानो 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 त्यसमा।
हाल्दै गर्नु।
त्यो बाँस उता राख, बाँस राख्दै गर्नु है।
बल मिलाउने, बल मिलाउने।
लाग्यो लाग्यो।
रुद्राक्षले त नानी
भोपाललाई त ढुङ्गा फुटाउनु लाउनु छ हेम्बरले अहिले।
भित्र
भोपालले त
तर यो त यता पल्टिने देखियो त अनि फेरि।
कल त
थाम्नु नि तपाईँ उता गएर।
अब भएन भने तलै झार्दा पनि भयो, अब के गर्नु?
तल झार्नु हुँदैन नि, कसरी निकाल्नु नि?
जता गए पनि फुट्नु चाहिँ पर्यो अरे। यो ढुङ्गा यसको के बनाउने डिजाइन निकाल्ने अरे क्या फेरि। लास्टमा गोपाल दाइलाई नै पल्टाउनु लाउने।
अब यो चाहिँ जोड लागिरहेछ है, हेरौँ है यत्रो ठुलो ढुङ्गा।
ल ल ल
ल
ल।
ए भोपालको त खै बलै गरेको छैन त, झ्याम्पल मात्र समात्छ क्या।
ल है ल।
माथि बाँसमा चढ्ने भइरहेछ तपाईँ। दुईजना चढिरहेछ नि त यहाँ। यहाँ ढुङ्गा उतापट्टि पल्टाउनु।
ढुङ्गा त यता आइसक्यो है पोखरीतिर।
आउँछ त्यही त, पोखरीतिर ढाल्दा हुन्छ कि।
रुद्राक्ष दाइ थाम्नु त अगाडि गएर।
हो ल ल ल आएँ।
दर्शक महानुभाव, यसरी ढुङ्गा बोक्दै हाम्रो श्रमदाताहरू र यसरी ज्येष्ठ नागरिक पार्क निर्माण तीव्र गतिमा भइरहेकै छ र अब लगभग लगभग के भन्ने एउटा अत्यन्त राम्रो डिजाइन आइरहेको छ र तपाईँलाई र प्रसङ्गहरू राखेँ दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्क तपाईँलाई कस्तो लाग्यो आजको भिडियो, आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।